कुनै पनि राजनीतिक व्यवस्थामा राज्य सञ्चालनका प्रक्रियाहरूमा सुरक्षा भन्ने कुरो अटोमेटिकली गाँसिएर आउँछ, हैन? सुरक्षा बिनाको तपाईको गतिविधि हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले एकजना मुगु जिल्लाका आफ्नो काठमाडौँलाई कर्मथलो बनाइरहेर आफ्नो जीवन निर्वाह गरिरहेका गणेश नेपालीजीको असामयिक, अकल्पनीय, दुखद मृत्युको विषयले अहिले सिङ्गो नेपाली राजनीति, नेपाली जनता नै तरङ्गित भएको अवस्था छ। त्यो हामी सबैलाई अवगत नै छ। त्यसका पृष्ठभूमि के थिए, किन भयो, नहुनु पर्थ्यो, अब भइसकेपछि अब राज्यले वा तत्त निकायले यो समस्यालाई कसरी सम्बोधन गर्नुपर्ने हो, त्यो अहिले चर्चाको विषय पनि छ र राज्यका विभिन्न संयन्त्रहरूले यस विषयलाई सम्बोधन गर्ने क्रममा पनि आफ्ना गतिविधिहरू परिलक्षित गरिरहेको अवस्था हामीले बुझेका छौँ। अब तपाईहरूले सोध्नुभयो यो बेला काठमाडौँ भ्यालीको शान्ति सुरक्षाको अवस्था कस्तो छ, के हुनुपर्ने हो, कस्तो अवस्थामा छ अहिले भनेर यहाँले सोध्नुभयो। अब के हुन्छ भन्दाखेरि कुनै पनि निकायमाथि आन्दोलनकारीहरू तत्काल उत्पन्न परिस्थितिका कारण हुन गएको घटनाको लागि जुन जुन निकायहरू प्रत्यक्ष रूपले संलग्न हुन्छन् ती निकायप्रति आक्रोश पोखिनु, आक्रोश लक्षित हुनु त्यो कुनै असामान्य कुरा होइन, स्वाभाविक पनि हो। अब एकछिनको लागि सरकार, कुनै पनि सरकारले दण्डात्मक व्यवस्थालाई मात्रै प्राथमिकता दिएको हुँदैन, सुधारका पक्ष पनि सँगसँगै तपाईको प्यारलल रूपमा अगाडि बढेका हुन्छन्। हामी जेलमा हामीले कल्पनै नगरेको जघन्य प्रकृतिको मुद्दाका अभियुक्तहरूलाई, अपराधीहरूलाई हामीले त्यहाँ राखेका हुन्छौँ चौहद्दीभित्र, चार दिवारीभित्र। त्यो त जघन्य प्रकृतिमा संलग्न भएका व्यक्तिहरू हुन् नि, हैन? तिनीहरूलाई हामीले तैँले सजाय, यति सजाय सरकार के अरे न्यायालयले तोक्यो, यति सजाय तैँले कटान काट्नै पर्छ भन्ने सोच त्यहाँ जेलभित्र गइसकेपछि सरकारी निकायको त्यो सोच चाहिँ नि हुँदैन, किनभने उनीहरूको चालचलन। त्यही भएर म भन्छु दण्डात्मक व्यवस्थालाई मात्र राज्यले प्राथमिकता दिँदैन, सुधारका पक्षहरूलाई पनि सधैँ सधैँ सम्बोधन गर्छ। त्यो भनेको के भन्दा तपाईँले जेलमा बसेका कैदी बन्दीहरू, कैदी भनौँ न, बन्दीहरू त केही समयपछि मुद्दा टुङ्गेपछि निस्कन्छन्, कैदीहरूको सजाय पनि तपाईँले चाहिँ हेर्नुहोस् न, उनीहरूको आचरण, उनीहरूको व्यवहार, उनीहरूले कैदमा बस्दाखेरि देखाएको चाहिँ नि उनीहरूको भूमिकालाई लिएर सजाय पनि कम हुन्छ। त्यो हामीलाई थाहा छ, कारागार ऐनमा त्यो व्यवस्था छ। भनेपछि कहीँ कहीँ खुला कारागारको पनि अवधारणा आइसक्यो। इन्डियामा त मैले दुई दशक अगाडि नै देख्या हो। म देहरादुनबाट मेरो कार्यक्षेत्र धनगढीमा आउने क्रममा धनगढी जीप्रकाको प्रमुख थिएँ म, त्यही बेला नै मैले चाहिँ नि देखेको थिएँ कारागार, खुला कारागारको चाहिँ नि व्यवस्था। जघन्य प्रकृतिको अपराध बाहेक अन्य अपराधमा सजाय पाएकाहरूलाई सुधार गर्ने सोच पनि सरकारको हुन्छ, हैन? अब हिजोको दिनमा यहाँहरूले सोध्नुभयो त्यो कुरा बडा महत्त्वको साथ र यो महत्त्वको विषय पनि हो। तपाईँले सोध्नुभयो जुन एउटा नेपालीजीको दुखद मृत्यु भयो त्यो बेलामा किन मानवीय संवेदनाका पक्षहरूलाई अलिकति पनि पालना गरेको देखिएन? त्यो मलाई पनि लाग्छ त्यो जायज हो। यहाँले सोध्नुभएको प्रश्न मलाई पनि जायज हो जस्तो लाग्छ। त्यो बेलामा अलिकति भए 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्ड भए तापनि मानवीय पक्षलाई सम्बन्धित कर्मचारीले हेरिदिएको भए यो अवस्था आउने थिएन। हेर्नुहोस्, एउटा त संस्था माथि आरोप लाग्यो, जबकि दिनरात खटिने संस्था हो नि त त्यो पनि। महानगरीय प्रहरी, महानगरीय कर्मचारीहरू जोसुकै होस्, प्रहरीको रूपमा होस् कि जोसुकै रूपमा, उहाँहरू पनि त दिनरात त खटिएकै हो नि त उहाँहरू। यो के अरे महानगरलाई स्वच्छ, सफा, हराभरा र पैदल यात्री मैत्री बनाउनको लागि, हैन, हामी नागरिक मैत्री बनाउनको लागि त उहाँहरू पनि अहोरात्र खटेको हो। तर केही पात्रको प्रवृत्तिले गर्दा, व्यावसायिकता गुमाएको तत्क्षणले गर्दा मुलुकले कत्रो चाहिँ नि आरोप खेप्दो रहेछ, कति विरोध हुँदो रहेछ। आज त्यो संस्थाको एकजना कर्मचारीहरू पनि फिल्डमा चाहिँ नि नआएको अवस्था छ। त्यो किन भन्दाखेरि आक्रोश अहिले उहाँहरू लक्षित छ।
भलै हिजो 9 बुँदे सहमति भयो, 9 बुँदे सहमति इमान्दारीका साथ कार्यान्वयन होस्, सरकारले पनि यसलाई प्रायोरिटी दिएर चाहिँ नि के अरे सम्झौता गरेको छ, यसमा अन्याय नहोस्, मार्का जसलाई परेको छ, जो अन्यायमा परेको छ उनीहरूले न्याय पाउन्, त्यो त हाम्रो सर्वत्र चासोको विषय पनि हो। त्यसमा सरकारले पनि उचित ध्यान दिन्छ भन्ने हामीले 100% विश्वास चाहिँ नि गरेका छौँ। तर त्यही हो, एक छिनको आवेगले गर्दाखेरि हैन, व्यक्ति फेरि बाइकमै बस्या छ, बाइकबाट झर्या पनि छैन। तपाईँ अहिले पनि यहाँबाट तपाईँ दुईजना साथीभाइहरू, पत्रकार मित्र भाइहरू, तपाईँ अहिले पनि जानुहोस्, न्यु रोडमा जानुहोस्, व्यस्त कहाँ कहाँ छ, किङ्सवेमा जानुहोस्, व्यस्त कहाँ कहाँ छ, मित्र पार्कमा जानुहोस्, मैती देवी यो के अरे पुतली सडकमा जानुहोस्, अहिले पनि तपाईँ इमर्जेन्सी परेर कोही साथीलाई पिकअप गर्नुहोस्, ड्रप गर्नुहोस्, 5 सेकेन्डको लागि ट्राफिकले पनि तपाईँलाई कारवाही गर्दैन। पर ट्राफिकले पनि सहानुभूति राख्छ, किनभने त्यो मानवीय समस्यासँग ट्राफिक पनि वाकिफ छ। हामी सबैजना हुनुपर्छ, सबैजना हुनुपर्छ। एउटा पिक एन्ड ड्रपकै कारणले गर्दा त्यहाँ आकाश पाताल खसिहाल्दैन। अहिले पनि हेर्नुहोस्, तपाईँको 14 देखि 16 किलोमिटर होला बुढा नीलकण्ठदेखि सात दोबाटोको दूरी, सम्भवतः है, मलाई थाहा भएसम्म। तपाईँ जानुहोस् अहिले पनि तपाईँ यो दूरी, यो किलोमिटरको दूरीमा तपाईँको गाडी अनधिकृत रूपले ट्राफिक नियम उल्लङ्घन गर्दै कम्तीमा पनि 20वटा गाडीले ओभरटेक गर्छ र 20-25वटा गाडीले तपाईँले मोबाइल चलाएर आफ्नै धुनमा उसले गाडी चाहिँ नि कुदाइरहेको देखिन्छ। उसलाई अनुशासन, उसलाई पनि त ट्राफिकको नियम लाग्नु पर्ने हो नि, हैन? तर ऊ कुनै डर बिना चाहिँ नि उसले आफ्नो पारामा, आफ्नो सोचमा, आफ्नो मग्न भएर उसले गाडी हाँकिरहेको हुन्छ। भने ट्राफिक नियम त जहाँ तहीँ उल्लङ्घन भएकै छन्। म्यानुअली हामी काम गर्छौँ, प्रविधिले सपोर्ट गर्दैन, वैज्ञानिक आँखा हो नि त, ती वैज्ञानिक आँखा त स्वचालित हुन्छन्, हैन? त्यो कहिले पनि चाहिँ त्यो वैज्ञानिक आँखाहरू चिम्लिँदैनन् अन्यथा नभएसम्म, प्राविधिक समस्या नआएसम्म। त्यसले गर्दा वैज्ञानिक आँखाहरू पनि नहुने, म्यानुअली काम गर्नुपर्ने र जनशक्तिको चाहिँ नि के अरे सङ्ख्या पनि अहिले हाम्रो काठमाडौँ भ्यालीमा मात्रै के भन्नु, चारैतिर छ त्यो, होइन? सङ्ख्या चाहिँ नि कम हुनु, होइन? यो कारणले गर्दा पनि ट्राफिक नियम उल्लङ्घन गर्ने प्रशस्त घटनाहरू घटेको छ। त्यही भएर ट्राफिकले पनि यो सकभर यसलाई नियमन गर्ने, तपाईँको के अरे अनुशासनमा ल्याउने र सडक प्रयोगकर्ताहरूलाई निर्वाध रूपले चाहिँ आवागमन गर्न सजिलो होस् भनेर त्यसरी व्यवस्था चाहिँ नि ट्राफिकले, नेपाल सरकारले, गृह मन्त्रालयले मिलाउँछ। अब त्यसले गर्दा त्यो उसमा चाहिँ नि हेर्नुहोस्, के अरे त्यो घटना घट्यो, बडा त्रिपुरेश्वरमा दुःखदायी छ, दर्दनीय छ, होइन? त्यसले गर्दा अहिलेको बेला पनि हेर्नुहोस् त, अनधिकृत रूपले व्यापार गर्नेहरू अहिले यति सलबलाएका छन्। म एउटा कुरा यहाँलाई जानकारी दिन्छु, पक्कै पनि यहाँ मिडियाकर्मीबाट लुकेको त के होला र, होइन? अहिले भारतीय टुरिस्टहरूले हाम्रो पर्यटन मन्त्रालयले प्रवर्धन गर्नुपर्ने हाम्रा चाहिँ नि टुरिस्ट डेस्टिनेसनको बारेमा, हाम्रो सुन्दरताको बारेमा, हाम्रो भिन्टेज लुकको बारेमा, हाम्रा प्राचीन लुकको बारेमा, होइन, हाम्रो प्राचीन चाहिँ नि सम्पदा, हाम्रो प्राचीन खजानाको बारेमा चाहिँ नि तपाईँ अहिले पनि फोटो खिचेर दृश्याङ्कन गरेर भारतका विभिन्न ठाउँहरूमा नेपालको प्रचार गरिरहेका छन् अहिले भारतका चाहिँ नि पर्यटकहरूले। भनेपछि त्यो सुन्दरता एक दिनमा जन्मेको त होइन। त्यो सुन्दर मुलुक के अरे राजधानी बनाउन, सुन्दर पोखरा बनाउन, सुन्दर अन्य सिटी बनाउनको लागि चाहिँ त्यहाँ त धेरै श्रम चाहिँ नि सरकारले खर्चेको छ नि त, श्रमिकको पसिना र चाहिँ नि रगत बगेको छ नि त। त्यसरी आज चाहिँ नि नेपालका केही ठाउँहरू सुन्दर छन्, त्यसको व्यापारीकरण गरेका छन् विदेशीहरूले। हाम्रो हिजोका दिनमा हाम्रा पर्यटन मन्त्रालयले गर्थ्यो, पोखराका दाजुभाइहरूले चाहिँ नि गर्नुहुन्थ्यो, इन्डियामा विभिन्न टुर गएर गर्नुहुन्थ्यो। त्यो कार्यक्रमको साक्षी म पनि छु, होइन? भनेपछि अहिले स्वयं टुरिस्टहरूले नै हाम्रो मुलुकको चाहिँ नि बजारीकरण गरिरहेका छन्, सुन्दरताको बजारीकरण गरिरहेका छन्। त्यसले गर्दा टुरिस्टको आकर्षण चाहिँ नि हेर्नुहोस् त, यो वर्ष हो, धेरै वर्षपछि यो वर्ष पोखरा पनि मेरो एक समय कार्यक्षेत्र थियो, लामो समयसम्म म पोखराका अधिकांश करिब 90% होटल व्यवसायी साथीभाइलाई म चिन्छु, राम्रो मेरो सम्बन्ध छ, म उहाँहरूसँग चाहिँ मेरो संवाद हुन्छ। यो धेरै वर्षपछि यो आश्चर्यजनक रूपले टुरिस्टहरू अहिले पोखरामा वृद्धि भएका छन्। त्यहाँ उनीहरूको वृद्धि हुनु, त्यहाँ टुरिस्ट वृद्धि हुनु आर्थिक चाहिँ नि दायित्व नेपाललाई चाहिँ नि नेपालमा भनौँ न अर्थले चाहिँ नि हामीलाई हैन मजबुत हुनु हामी भनेको त हामी सबै नेपालीको चाहिँ नि तपाईँको के अरे आय चाहिँ नि बढ्नु हो नि। त्यसले गर्दा यी कुरालाई पनि हामीहरूले भुल्न हुँदैन। अहिले काठमाडौँमा तपाईँ हिँड्न सक्नुहुन्न। अहिले मैले तपाईँहरूको कार्यक्रममा आउनुभन्दा अगाडि एकछिन मोबाइल हेरेको थिएँ, त्यहाँ नेपाल प्रहरी युनिफर्ममा अहिले सबै त्यो बाटोघाटोहरू चाहिँ सफा गराउनेतिर चाहिँ लागिरहेको मैले देखेँ। त्यो हो, समन्वय हिजोका दिनमा किन हुन सकेन? समन्वय गर्नु पर्थ्यो। जस्तो त्यो भाइ नेपालीजीलाई पनि, गणेश होइन उहाँको नाम, गणेश नेपालीजीलाई पनि हिजोका दिनमा त्यसरी एउटा ट्राफिक प्रहरीसँग समन्वय गरेर आखिर त्यो मोटरसाइकल जान्छ कहाँ त? ट्राफिकमै हो। म पनि ट्राफिक प्रहरी महाशाखामा बस्दाखेरि मैले पनि उहाँहरूसँग चाहिँ समन्वय गरेरै काम गरेको। दुई तिनवटा ट्रक आउँथ्यो डेली, त्यही ट्रकमा चाहिँ तपाईँको यो के अरे अनधिकृत रूपले चाहिँ रोकिएका ट्राफिक चाहिँ के अरे सडकमा चाहिँ गाडी पार्क गरेको तपाईँको ट्राफिक व्यवस्थापन अवरोध पुर्याएकाहरूलाई त ल्याउँथ्यो, ट्राफिकमै ल्याउँथ्यो, समन्वयबाटै काम हुने हो सबै ठाउँमा। अब आउँदा दिनमा यो कुरामा चाहिँ कमी आउन हुँदैन। अहिले मैले सुने, फेरि अहिले केही समय अगाडि मैले मिडियामा बोलिरहेको थिएँ, केही समय अगाडि मैले सुने गृह मन्त्रालयले पनि एकदम चासो दिएर त्यो गृह उसको महानगरपालिकाको सुरक्षा चिफलाई, एसएसपी साहबलाई र कार्यकारी प्रमुखज्यूलाई कता हो प्रहरी कार्यालय यो परिसरमा हो क्यारे बोलाएर अब कसै कसैले त्यसलाई चाहिँ नि अनर्थको रूपमा पनि लिए। हेर्नुहोस् है, त्यहाँ ल्याएर राखिरहेछ अरे भनेर। त्यो होइन होला, त्यस्तो विशिष्ट तहका व्यक्तिहरूसँग अहिलेको यो जल्दो बल्दो सिचुएसनलाई चाहिँ नि ह्यान्डल गर्न होला नि, त्यहाँ समन्वय गर्न होला, कसरी जाने हामी, थ्रेट बढ्यो अहिले हामी कार्यक्षेत्रमा जाने चाहिँ अवस्था भएन, त्यसैलाई समन्वय गर्न नै होला। भनेपछि यस्ता घटनाहरू दोस्रो गणेश नेपाली अर्को कुनै जेन्युन युवाले चाहिँ भोग्न नपरोस्, त्यो नियतिबाट अर्को जेन्युन युवा चाहिँ नि गुज्रिन नपरोस्, त्यो कुरामा हाम्रा सरकारी संयन्त्रहरू पनि र हामी स्वयं पनि जो सडक प्रयोगकर्ता छौँ नि अलिकति संवेदनशील चाहिँ हुन जरुरी छ। अर्को कुरो यहाँहरूले जिज्ञासा राख्नुभयो एयरपोर्टको सम्बन्धमा, दुर्गाजी आउँदाखेरि किन उहाँलाई त्यहाँबाट स्वतन्त्र रूपले हिँडडुल गर्न दिएन, आफ्नो घर जान दिएन भन्दा त्यो के हुन्छ भन्दाखेरि परिस्थितिले प्रशासनिक गतिविधि निर्देश गर्छ के। हेर्नुहोस्, परिस्थितिले, तत्काल उत्पन्न परिस्थितिले शान्ति सुरक्षाको अवस्था कस्तो छ त्यही अनुसारको सुरक्षा व्यवस्थापन निर्देशित हुन्छ। हेर्नुहोस्, त्यहाँ पनि मलाई के लाग्छ भन्दा भिआइपीहरू आउने र भिआइपीहरूले विदेशबाट आउँदाखेरि वा स्वदेशका कुनै कार्यक्रमबाट आउँदाखेरि त्यहाँको बारेमा जानकारी दिनको लागि प्रेस मिट गर्ने त्यहाँ चाहिँ नि प्रचलन छ, त्यो हामी सबैलाई थाहा छ। अब दुर्गाजी पनि कता बाहिरबाट आफ्नो पार्टीको कार्यालय के अरे कार्यक्रमबाट जनकपुर हो कताबाट हो आउँदै हुनुहुन्थ्यो। आउने क्रममा उहाँलाई पनि अब होला प्रेसले उहाँले जानकारी दिनुभयो कि दिनु भएन, प्रेस त्यहाँ जम्मा भएको देखियो। अहिले त अभिव्यक्तिको स्वतन्त्रता छ होइन, संविधानले पनि त्यो सुनिश्चित गरेको छ होइन। त्यही भएर पनि त हामी आफ्नो दायरामा बसेर बोल्छौँ, बोल्न पनि पर्छ होइन, दायरामा रहेर। त्यो चाहिँ नि सरकारले सुरक्षाको दृष्टिकोणले वा त्यहाँ चाहिँ नि व्यवस्थापकीय कारणले केही होला, नागरिक उड्डयन प्राधिकरणले त्यहाँ चाहिँ नि आवश्यक देखेन, त्यसलाई चाहिँ रोक्ने भयो सोच भयो होला। त्यसपछि सुरक्षाकर्मीको सहयोग लिएर उहाँलाई घरसम्म छोड्यो। आखिर उहाँले गर्न खोज्नु भएको कार्यक्रम त अझ व्यवस्थित राम्रोसँग त त्यहाँ भयो नि त, उहाँको भक्तपुरमा छ क्यारे घर होइन। त्यसले गर्दा यी कुराहरूमा पनि हामीहरू गम्भीर हुनुपर्छ, सोच्नुपर्छ। दुर्गाजीहरू जस्तो व्यक्तिको पछाडि अहिले केही जनमत त छ नि, हामीले देख्छौँ नि होइन, जनमत छ। त्यस्ता जनमत भएका दलहरूले, व्यक्तिहरूले पनि होइन आफ्ना गतिविधि गर्दाखेरि अलिकति दायरा चाहिँ नि हामीले पनि सम्झिनुपर्छ, म कुन ठाउँमा छु, कुन पोजिसनमा छु र मैले यो बेला मेरा गतिविधिहरू यो ठाउँमा गर्न मिल्छ कि मिल्दैन होइन। त्यति गरिदियो भने अलिकति हामीले पनि एउटा देशको जेन्युन नागरिकको भूमिका चाहिँ नि निर्वाह गरेको चाहिँ नि हामीले पनि बुझ्न सक्छौँ।
सर, त्यो ट्राफिक जुन जरिवाना छ नि, त्यसलाई पनि जोड दिनु न अलिकति।
हजुर, अब ट्राफिक जरिवानाको कुरा आयो। यो अहिले निकै तपाईँको यो मार्केटमा यो एकदम चर्चाको विषय छ होइन। एउटा के हुन्छ भन्दाखेरि अब सोच सुरक्षा निकायले नै यो अवधारणा ल्याएको होला पक्कै पनि, किनभने फिल्डमा खट्ने सुरक्षाकर्मी हो। अहिले सुरक्षाकर्मीको अब यहाँहरूलाई त अब सुरक्षाकर्मी सँगसँगै यहाँहरू हिँड्नुहुन्छ, मलाई थाहा छ, तर म त त्यो संस्थामा 29 वर्ष केही महिना बिताएँ होइन। त्यो संस्थामा अझ ट्राफिककै भ्यालीकै कुरा गर्ने हो भने मैले 19-20 महिना बग्गी खानाको प्रमुख भएर दायित्वमा बसेँ। त्यो बेला ट्राफिक प्रहरीको तपाईँको समस्या, ट्राफिक प्रहरीलाई चाहिँ नि त्यो बेलामा आइपरेका मेरो कार्यकालमा म तपाईँलाई यहाँ चाहिँ नि बयानै गर्न सक्दिनँ। राज्य सञ्चालनको तहमा रहेकाहरूले पनि यति यति चाहिँ नि धम्काउँदै चाहिँ नि हिँड्थे। उनीहरूले सडकमा कसरी सिटी बजाउँदा पनि चाहिँ नि 10 कदम सोच्थे। हेर्नुहोस्, त्यो त एउटा के भन्दाखेरि तत्कालीन प्रहरी महानिरीक्षकज्यूको सहयोग होइन, तत्कालीन चाहिँ नि गृहमन्त्रीज्यूको होइन, र हाम्रा टिमको चाहिँ नि के कमिटमेन्ट गर्नै पर्छ। हामी जति विरोध भए पनि गर्नै पर्छ। त्यो बेलामा अझ भन्नुहोस्, अहिले पनि होला के होला मलाई थाहा छैन, त्यो बेला अझ मापसेमा चाहिँ नि कारवाही अहिलेको भन्दा 3 गुणा ज्यादा हुन्थ्यो। अहिले पनि भइरहेछ राम्रैसँग भन्ने सुन्छु, तर मेरो एकचोटि यो दैनिक पत्रिका, दैनिक आउँछ नि, दैनिक के अरे दैनिक पत्रिका होइन आउँछ नि एउटा, उसले उहाँको न्युज मैले हेरेको थिएँ 1.5 वर्ष कि 1 वर्ष अगाडि। त्यो मैले न्युज हेर्दाखेरि मैले विश्लेषण गरेँ कि त्यो म कार्यरत रहेको समय त्यो टिमवर्क हो, त्यो मैले चाहेर केही पनि हुन्न, टिमवर्क हो। त्यो मैले त्यो बेलामा मेरो कार्यकालमा भएको मापसे कारवाही विगतका 6 वर्षमा पनि सङ्ख्यात्मक रूपले भएको रहन्छ। यो मैले किन भनिरहेको छु, मैले नभने पनि हुने हो, किनभने अहिले कसैले सुनिराख्नु भएको छ, आफ्नै कुरो गर्यो भन्नुहुन्छ, तर मैले सन्दर्भ चाहिँ नि जोड्नलाई हो यो कुरा मैले भनेको। मैले भन्न खोजेको के भन्दाखेरि त्यति कारवाही हामीले गऱ्यौँ होइन, हुन्छ। भाग्ने बित्तिकै तपाईँको डिभाइडरमा ठोकिएर, अहिले त धेरै ठाउँमा डिभाइडर पनि छैन होइन, डिभाइडरमा ठोकिएर तपाईँ घाइते हुनुभएको छ, क्षति भएको छ होइन, अनि विपरीत दिशाबाट आएका गाडीहरूले तपाईँलाई चाहिँ हानेको छ भने त्यो अवस्था हुन्छ। 500 हुँदाखेरि त्यो अवस्था थियो भने अब सोच्नुहोस्, केही गरेर कुनै बेला गल्तीले तपाईँ ठ्याक्क पोस्टको चेकिङ पोस्टको अगाडि पर्नुभयो, दिमागमा के आउँछ, 50,000 रुपियाँ, आधा लाख आउँछ। तपाईँको कमाइले अफोर्ड गर्न सक्नुहुन्छ? मलाई लाग्छ हामी जस्तो श्रमजीवीहरूले 3 महिना 2.5 महिना, 2 महिना 2.5 महिना सोच्नुपर्छ त्यो पैसा चाहिँ नि तिर्नको लागि लगाउनुपर्छ जरिवाना। मलाई चाहिँ जरिवाना सरकारले लगाउनुहुन्न म भन्दै भन्दिनँ, तर के जरिवाना लगाउने अवस्था नेपालका बाटोहरूमा छ? त्यो खालि काठमाडौँ उपत्यकालाई मात्र केन्द्रित चाहिँ नि हुने निर्णय हो त? यदि निर्णय हुन्छ भने त्यो निर्णय काठमाडौँ भ्यालीलाई मात्र केन्द्रित हुने निर्णय चाहिँ हुन्छ त? पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाडी गुड्छ। अझ म भनौँ अप्ठ्यारा भूगोलहरूमा जुङ्गाको रेखी मात्रै बसेको युवाहरूले 14 टन 15 टन 10 टन मिनिमम पनि गाडी लिएर चाहिँ हिँडिरहेको हुन्छन्। के तिनको शारीरिक र मानसिक रूपले तिनी मेच्योर छन्? यसमा ध्यान दिन पर्दैन? अहिले पनि यातायात क्षेत्रको कुरा गर्दा म त्यो क्षेत्रमा लामो समय बिताएको हुँदा म यहाँलाई अर्को जानकारी गराउन चाहेँ। अहिले नेपालको राजस्व, नेपाल सरकारले उठाउने राजस्वमा मलाई लाग्छ, यी म चाहिँ नि रङ छु भने मलाई सच्याइदिनु होला, 25% भन्दा बढी यातायातको क्षेत्रबाट सरकारले राजस्व उठाउने लक्ष्य राख्छ। हेर्नुहोस् है, अब त्यत्रो ह्यान्डसम तपाईँको अमाउन्टको रकम यो क्षेत्रबाट तपाईँले उठाउनुहुन्छ, तर त्यसलाई प्रायोरिटीमा कहाँ राख्नु भएको छ? प्राथमिकतामा राखेको त म त देख्दिनँ। हेर्नुहोस्, म त्यही क्षेत्रको भएर मैले बोलेको हो होइन। मैले बढी जस्तो ट्राफिक क्षेत्र, अपराध अनुसन्धानको क्षेत्र र भिड नियन्त्रण, यो तिनवटा क्षेत्रमा मैले बिताएँ मेरो होल सर्भिसको करियरै, भिड नियन्त्रण, अपराध अनुसन्धान र यो ट्राफिक व्यवस्थापन। त्यसले गर्दा मलाई अलिअलि त्यो क्षेत्रमा नलेज भएर मात्र म यहाँ उभिएर बोलिरहेको छु। त्यसले यो मेचीदेखि महाकालीसम्मका चाहिँ सडकहरूमा तपाईँले ती पूर्वाधारहरू बनाउन सक्नुहुन्छ। हामी गरौँ, जरिवाना राख्नै पर्छ, किनभने हामी यति यति छाडा छौँ सडकमा। हामी सडक के अरे गाडीमा 4 पाङ्ग्रेमा बसौँ या 2 पाङ्ग्रेमा बसौँ, हाम्रो उद्देश्य के हुन्छ, गन्तव्यमा नपुग्दासम्म ब्रेक हान्न नपरोस्। के त्यो मानसिकता बोकेर हामी ड्राइभिङ सिटमा बस्छौँ भने त्यसको लागि चाहिँ नि पूर्वाधार पनि तपाईँले तयार पार्नु भएको छ त? यो शोचनीय विषय हो कि होइन? त्यसले गर्दा यी कुराहरूमा पनि हामी गम्भीर हुनैपर्छ। ट्राफिक प्रहरीले पनि यसमा गृह कार्य धेरै गरे होला। मेन तपाईँको फ्रन्ट लाइनर त उहाँहरू हो कि समस्या फेस गर्ने उहाँहरूले हो। त्यसले गर्दा जरिवाना बढाउनुहोस्, तर के साँच्चीकै तपाईँले सोच्नुभएको जरिवाना हाम्रो क्रय शक्ति एकदमै कमजोर, क्रय शक्ति निम्न भएको हामी नेपाली सडक प्रयोगकर्ताहरूले धान्न सक्छौँ? त्यो कुरालाई पनि एकदमै मध्यनजर चाहिँ राख्नुपर्छ। अहिले पनि हो जरिवानाका केही अङ्कहरू एकदमै जरुरी छन्। अहिले भएको 3000 को पनि 5000 7000 पनि गर्नुपर्ने अवस्था छ। अहिले हेर्नुहोस्, तपाईँ यही अहिले तपाईँको यो मिडिया क्लबमा म आइरहेको बेलामा तपाईँ हेर्नुहोस्, दुवैतर्फ चाहिँ सवारी साधन रोकिएका छ। तपाईँले एउटा चार पाङ्ग्रे गाडी लिएर जानुभयो भने घन्टौँसम्म हर्न बजाएर तिनीहरू कसको गाडी हो यो हटाउनुहोस् भनेर कति इमर्जेन्सी हुन्छ। सिनियर सिटिजनलाई तपाईँ आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमालाई बोकेर हिँड्नुहुन्छ होला हस्पिटल लिएर जानलाई, भन्नुहोस् त त्यो अवरोध तपाईँले छिचोल्न कति समय लाग्छ? हो, यस्ता यस्ता कोरिडोरहरूमा अझ मेन बाटोमा पनि जुन अहिले तपाईँको धोबी खोलाको यो बाटोहरू जुन बढिया छ, यसले त हामीलाई धेरै राहत दिएको छ नि, तर साथसाथै त्यहाँ दुवैतर्फ चाहिँ नि चार पाङ्ग्रे दुई पाङ्ग्रे रोक्या भएर त्यहाँ दुर्घटनाको प्रबल सम्भावनाहरू देखिएको छ। यो क्षेत्रलाई पनि अझ राम्रोसँग सम्बोधन गर्न सक्नुभयो भने है, नभए त दिल्लीको चाहिँ नि अवस्था आउँछ। हेर्नुहोस् है, दिल्लीमा कति केओस ट्राफिकको। त्यसले गर्दा यो बारेमा पक्कै पनि भौतिक पूर्वाधार मन्त्रालयले, नेपाल सरकारले गम्भीरतापूर्वक चाहिँ नि विचार गर्नुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ।
सर, म एउटा प्रश्न तपाईँलाई राख्ने कोसिस गरिहालेँ।
हजुर
अघि तपाईँले दुर्गा प्रसाईको सन्दर्भमा त्यो परिस्थितिवश भने म तपाईँकोबाट चाहिँ अलिक परिपक्व चाहिँ उत्तर खोजेको सोचेको थिएँ, अन्यथा नलिनु होला।
हजुर, लिन्न, म किन लिन्छु?
तपाईँ अलिकति अहिलेको सरकारको चाहिँ अलिक प्रवक्तै जस्तो तपाईँ देखिनु भएको छ सर, होइन? जस्तै किनभने सर, जस्तै एकजना व्यक्ति, एउटा अभियन्ता अथवा व्यक्तिसँग अहिले सरकार यसरी डराउनु पर्ने अवस्था आइपुग्यो, होइन? जस्तै किनभने एउटा मान्छेको संवैधानिक अधिकार पनि त हो नि, उसले बोल्न पाउने, उसले प्रेस मिट गर्न पाउने, होइन? उसलाई त्यहाँबाट चाहिँ यता फेरि चाहिँ हामी पनि थियौँ त्यहाँ, हामी चाहिँ त्यहाँभित्र जाँदाखेरि हामीलाई रोकियो, त्रिभुवन अन्तर्राष्ट्रिय थियो, तर त्यसमा हामीले त्यहाँभन्दा बाहिर चौरमा गर्ने प्रेस मिट भनेर चाहिँ त्यहाँ तयार भएका थियो भने त्यसपछि चाहिँ रोकेर उताबाट चाहिँ घुमाएर चाहिँ यसरी चाहिँ प्रहरीले चाहिँ यसरी लिएर गएछ, होइन त? भनेपछि यो सरकारको चाहिँ जग चाहिँ के यो 3 महिनामै सरकारको जग के हल्लिएकै हो त? नत्र एकजना अभियन्ता व्यक्तिसँग डराएको जस्तो देखियो नि त सर।
मैले तपाईँको र मेरो सम्भवतः पहिलोचोटि भेटभास लायो, सरी। मैले बोलेको तपाईँले हेर्नुहोला, मैले यो सरकारको विरोधमा पनि धेरै बोलेको छु। हेर्नुहोस्, सायद तपाईँले खालि यो विषय मात्रै सुन्नुभयो जस्तो लाग्छ। म कसैको पनि होइन, म कसैको प्रवक्तै होइन। मलाई के चुनावमा उम्मेदवार हुने चाहिँ अफर आएको थिएन होला? मैसँग काम गरेका त्यो बेलाका जुनियर अफसरहरू अहिले प्रतिनिधि सभाको चाहिँ सांसद छन्, मलाई आएको थिएन होला? मैले रिजेक्ट गरेको व्यक्ति हो म। मलाई कसैको प्रवक्ता चाहिँ हुनै छैन। हेर्नुहोस्, कसैको पनि छैन। आजको मितिसम्म पनि तपाईँहरूले सम्झिनुहुन्छ, म आएर बोल्छु, कसैको पक्ष पनि म लिन्न। मैले अघि पनि तपाईँलाई अलिकति हिन्ट दिएको थिएँ, व्यक्तिले व्यक्तिको मौलिक हकलाई संविधानले पनि सुनिश्चित गरेको छ, होइन? मैले भने नि, तत्काल उत्पन्न परिस्थितिको कारणले गर्दा त्यस्तो परिस्थिति हुन्छ। खालि आज दुर्गाजीलाई गर्यो, होइन, दुर्गाजीलाई गर्यो, हिजो अस्ति अन्यलाई पनि गरेको चाहिँ नि होला त्यहाँ, होइन? हामीले त्यो खालि अहिले दुर्गाजीको मात्रै अगाडि समाचार आएको भएर देख्यौँ भने त्यहाँ हुनसक्छ कि, हेर्नुहोस्, आवश्यकता अनुसार जस्तो उहाँले चाहिँ नि बाहिर कतै आएर गरेको भए पनि उहाँलाई सम्भवतः रोकटोक गर्दैन र गर्न पनि हुन्न, गर्न पनि हुन्न।
होइन, बाहिर त गर्ने नै भनेको थियो, बाहिर एयरपोर्टभन्दा बाहिर चाहिँ त्यहाँ सबै पत्रकार रेडी नै भएर बसेको अवस्था थियो क्या।
हो हो त किन ल्यायो उहाँलाई ल्याउन चाहिँ हुन्न थियो। जब अब दुर्गाजीले त्यो कुरा क्लियर गर्नु सक्नु भएन कि सक्नु भएन मलाई त थाहा छैन। म त दुर्गाजीको फेभरमा पनि बोल्ने मान्छे हो भने हिजोका दिनमा हेर्नु न,
म तपाईँको हेरिरहेको हुन्छु।
बोले।
त्यही त, म त दुर्गाजीको फेभरमा पनि बोल्ने मान्छे हो। आज राजाको पक्षमा जनमत चाहिँ नि बढाउनको लागि दुर्गाजीको जस्तो भूमिका अन्य पार्टीको छ, जुन पार्टीले राजाको नाम लिएर चाहिँ नि विभिन्न काल अन्तरमा सत्तामा गए छन्, तिनीहरूले उहाँहरूले चाहिँ नि भूमिका निष्पक्ष रूपले गर्न सक्नुभयो जति दुर्गाजीले छोटो समयमा गरिदिनु भयो। मेचीको पुलबाट राजाको पक्षमा चाहिँ नि सुरु गर्नुभएको चाहिँ नि अभियान अस्ति अस्तिसम्म आइपुग्दा एयरपोर्टबाट चाहिँ नि तपाईँको निर्मल निवाससम्म एउटा पनि गाडी नछिराउने अवस्थाको मास उहाँले जुटाइदिनु भएको त्यो त हो नि, होइन? त्यसले गर्दा सरकारले अब किन त्यस्तो गर्यो त्यो त सरकारको प्रवक्तालाई थाहा होला, उहाँहरूलाई थाहा होला, होइन? तर एउटा के भन्दा कुनै पनि अथोरिटीले आफ्नो एरियामा आवश्यकता अनुसार निर्णय गर्ने हो, होइन? किन त्यो उचित थियो कि थिएन, उहाँहरूलाई सोध्यो भने अझ बढी थाहा होला। तर दुर्गाजीले पनि राम्ररी क्लियर गर्न सक्नुभयो कि सक्नु भएन मलाई थाहा भएन है। तर बाहिर यदि गर्ने कार्यक्रम थियो भने त्यो बाहिरको कार्यक्रमसम्म ल्याएर छोडिदिएको भए अझ राम्रो हुन्थ्यो।
जस्तै कि सर अहिले सरकारको यो पर्फर्मेन्स हेर्दाखेरि जस्तै सरकारसँग एउटा हुटुटी त छ होइन, केही गरौँ भन्ने, तर यो 3 महिनाको कार्यकाल यसो हेर्दाखेरि क्या सर, जस्तै हुटुटीले मात्रै पनि हुने रहेनछ, साँच्चै एउटा अनुभव पनि चाहिने रहेछ कि क्या भन्ने जस्तो पनि त्यो काहीँ न काहीँ त्यो देखिन्छ क्या सर।
हजुर हजुर, होइन, अनुभवले गाइड गर्छ हो, धेरै कुरा तपाईँले ठिक भन्नुभयो। हुटुहुटी त छ हो,
जस्तै एउटा उदाहरणकैलाई दिउँ न सर, अब जस्तै पठाउमा ट्याक्स लगायो होइन सर, पठाउमा ट्याक्स लगाउनुभन्दा अगाडि त त्यो पठाउको चाहिँ अब त्यो जो चालकहरूको बारेमा उनीहरूको बुझ्न पऱ्यो, सबै गर्नु पऱ्यो, त्यहाँ उनीहरूको कस्तो छ अवस्था बुझ्न पऱ्यो।
हो हो
एउटा चाहिँ अब त्यहाँ पार्किङको व्यवस्था छैन, मान्छे लिन जानुपर्छ, पार्किङको व्यवस्था छैन, उनीहरूको अब मन लाग्दी भाडा छ होइन, अब त्यो भाडाको पनि हेर्नु पऱ्यो, सरकारले चाहिँ तोक्ने कि त्यो समग्र रूपमा त्यो अध्ययन गरेर पो अनि त्यसपछि ट्याक्स लाउने भनेर चाहिँ भनेर निर्णय गर्ने।
हो, होइन ठिक हो। परिपक्व निर्णय चाहिँ नि नगर्दाखेरि सरकारले 10 चोटि निर्णय चाहिँ नि फिर्ता लिनुपर्छ। हेर्नुहोस्, लिएको पनि छ नि अहिले पनि केही समय केही निर्णयहरू त होइन सरकारले विथड्र पनि गरेको छ। त्यसले गर्दा तपाईँले ठिक भन्नुभयो, हुटुहुटी छ काम गर्ने, सबै यङ छन्, यङ ब्लडका छन् होइन, अब छन्। अब हेर्नु न, हुटुहुटीलाई पनि अलिकति संयमित ढङ्गले चाहिँ नि के अरे त्यसलाई नियन्त्रण चाहिँ नि गर्नुपर्छ के। अब भौतिक पूर्वाधार मन्त्री त दौडिराख्नु भएको देख्छौँ नि हामी, दौडा देखिया छ नि, ठेकदारहरूलाई कारवाहीको दायरामा पनि ल्याउनु भएको छ नि। तर हेर्नुहोस् त, कसैको चाहिँ नि खुट्टा भाँच्ने कुरा आयो, त्यो कानुनले अनुमति तपाईँलाई दिन्छ? दिँदै दिन्न होइन। कसैलाई थुन्छु भन्नुहुन्छ, त्यो दिन्छ। प्रदेशको चिफ मिनिस्टरले मात्र त्यो पनि एउटा आधार देखाएर मात्रै मन्त्रीलाई आफ्नो जिम्मेवारीबाट हटाउन सक्छ, थुन्न सक्छ? सक्दैन नि। थुन्नको लागि त अदालतसम्म त पुग्नै पर्यो नि त। त्यसले गर्दा यी कुराहरूलाई तपाईँले भनेको ठिक हो, हुटुहुटी त छ, काम गर्ने ऊ पनि छ। र अहिले मेन कुरो मैले देखेको हिजोका दिनमा समय अन्तरमा सत्तामा चाहिँ नदेखेको एउटा के थियो, आर्थिक पारदर्शिता थियो। त्यसमा त अहिले तपाईँ हामीले पनि कतैबाट औँला सम्भवतः आजको डेटसम्म है उठाउन चाहिँ नि परेको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मेच्योर निर्णय चाहिँ हुनुपर्छ होइन, ताकि यसरी निर्णय गर्नुहोस्, भोलि त्यसलाई चाहिँ नि विथड्र गर्न नपरोस्।
मैले मेरो एउटा अन्तिम प्रश्न मात्रै राखेँ, यो मेरो जिज्ञासा पनि हो सर है, तपाईँ त अब लामो समय प्रहरीमा काम गर्ने पूर्व डिआइजी पनि, जस्तै अस्ति सुकुम्बासीकै केसमा पनि देखियो क्या सर, जस्तै प्रहरीलाई जस्तै एउटा गृहमन्त्रीको निकट भनेर त्यसरी चाहिँ यस्तो गर उस्तो गर भनेर निर्देशन दिइरहेको, हामी पनि फिल्डमै थियौँ त्यहीँ, त्यसरी दिएको अनि प्रहरीले त्यही अनुसारले चाहिँ काम गरेको जस्तो देखियो क्या सर।
हजुर
भित्र छिर्न नदिनु है भनेपछि छिर्दै नदिने, अनि आफू चाहिँ छिरेको छ होइन, ऊ को मान्छे हो के मान्छे थाहा छैन, सिर्फ एउटा भनेछ गृहमन्त्रीको निकटको मान्छे।
हजुर,
के यो प्रहरीको आफ्नै एउटा अधिकार हुँदैन भनेर सर तपाईँहरूलाई साँच्चै त्यस्तो दबाब आउँछ सर?
हुन्छ, प्रहरीको अधिकार हुन्छ हो होइन।
के हो यसबारेमा चाहिँ कति भन्नुहुन्छ सर?
एउटा के हो होइन, तपाईँको कुरामा चाहिँ नि मेरो सहमति छ। प्रहरीको दुरुपयोग चाहिँ नि गर्न पाइँदैन। प्रहरीको दुरुपयोग जस्तो तपाईँ भन्नुहोस् न, त्यो होल्डिङ सेन्टरको फोटो खिच्न दिनु भएन प्रहरी के अरे मिडियाकर्मीलाई अनुमति भएन होइन। आखिर फोटो त बाहिर आयो त, बच्चा रोएको फोटो पनि आयो बाहिर, महिला दिदीबहिनी रोएको पनि चाहिँ आयो। त्यहाँको चाहिँ नि कसरी उहाँहरू बस्नु भएको थियो, कतिसम्म चाहिँ नि डुबानमा चाहिँ नि पऱ्यो त्यो क्षेत्र, आखिर फोटो त आयो त। तपाईँहरूले प्रवेश नपाए तापनि फोटो त आयो त, बाहिर आउँछ त, वास्तविकता कहिले पनि लुक्दैन। त्यसले गर्दा प्रहरीलाई त्यही भएर हो 23-24 आयो होइन। 23-24 किन आयो? एकै दिनको आक्रोश त होइन। हिजोका मैले भने नि समय अन्तरका चाहिँ नि सरकारहरूले प्रहरीको चाहिँ सदुपयोग त गरेन। हेर्नुहोस्, जहिले पनि आफ्नो अनुकूल सुरक्षाकर्मीहरूलाई प्रयोग गरियो होइन। म पनि कतिपय घटनामा म पनि साक्षी छु होइन।
अहिले पनि फेरि त्यस्तै देखियो, त्यो गृहमन्त्री निकट भनेको छ, यस्तो उस्तो भनेको छ, आदेश दिएको छ,
अहिले त्यो हुनुहुन्न, त्यो हुनुहुन्न, त्यो कुनै हालतमा हुन्न। अहिले नयाँ सरकारबाट नयाँ व्यवहारको पनि अपेक्षा सबैले गर्छ होइन।
आँखाले देख्यो क्या सर।
नयाँ हुन त सुशासनको जगमाथि टेकेर बनेको सरकार हो होइन, जनताले पनि त्यस्तै अपेक्षा गरेको अवस्था छ होइन। त सरकारले पनि त्यही किसिमको व्यवहार चाहिँ नि सरकारका विभिन्न निकाय जो छ नि होइन, उहाँहरूले पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ र सुरक्षाकर्मीलाई कहिले पनि हिजोका सरकारले प्रयोग गरे जस्तो गर्यो भने तपाईँले सोचे जस्तो परिणामै आउँदैन। सेवा डेलिभरी पनि प्रभावित हुन सक्छ। प्रहरी कसैको पनि होइन, कसैको नभइकन पनि सबैको हो फेरि होइन। कसैको भयो भने कसैको पनि हुन्न, कसैको भएन भने सबैको हुन्छ। हेर्नुहोस्, प्रहरी त्यो अवस्थामा चाहिँ नि प्रहरीलाई मेन्टेन गर्नुपर्छ होइन। त्यो कुरामा सबै हामी चाहिँ गम्भीर हुनुपर्छ।
सर मेरो एउटा यो भारत नेपालको जुन भन्सार नाका छ नि, त्यसको नयाँ डाइरेक्टिभ थाहा पाउनु भएको छ?
हजुर हजुर,
नयाँ आयो भन्ने आयो, मैले त विदेशी च्यानलबाट
के के भनेर त्यो भन्नुहोस् त।
अलि जोडले भनौँ न, कुसुक्क भने जस्तो के
सुने हो। यो 18वटा जुन भन्सार नाका छ नि, त्यो चाहिँ खोलिदिने अबदेखि चाहिँ भन्ने भर्खर।
भन्सार नाका खोलिदिने नै, खुल्ली त छ त होइन र?
होइन, त्यो बन्द गरेको छ नि अहिले त, सामान यताउता जानलाई चेकिङ जुन छ नि सिस्टम,
सामान पनि कुन सामानहरू, सामान पनि त छ होला नि त्यो गुड्सहरू।
सामान त्यही 500 भन्दा कम बढीको ल्याउन नपाउने, त्यो खोल्ने भन्ने डाइरेक्टिभ।
ए त्यो खोल्ने अहिले भन्नाले पहिला जे जे व्यवस्था थियो त्यही गर्ने।
पहिला 18वटा नाका खोलिदिने, अरू बाँकी चाहिँ नखोल्ने, 18वटा नाका खोल्ने भन्ने विदेश
अनि तपाईँले भन्नु खोज्नुभएको जुन चाहिँ नि 100 रुपियाँभन्दा बढीको सामानमा चाहिँ जुन ट्याक्स चाहिँ नि अहिले लगाउँछ नि त्यसलाई हटाउने हो?
त्यसलाई हटाउने। अनि त्यो चाहिँ तपाईँलाई भन्सार नाकामा चाहिँ क्युआर सिस्टमबाट अब कामहरू चाहिँ सहज बनाउने भनेर मैले विदेशी च्यानलबाट त्यो तपाईँलाई त्यो थाहा पाउनु भएको
ए हो, मैले आज यहाँ तपाईँको आएँ, मैले सुनेको छैन है। तर पनि के भन्दाखेरि सरकारले जनतालाई राहत होइन, एउटा के सरकारको एउटा चिन्ता मैले के देखेँ भन्दाखेरि जस्तो 100 रुपियाँको सामान जुन छ नि अहिले भन्सारमा के अरे जीविका धान्नको लागि पनि जुन सामानहरू ल्याउँछन् नि त्यो सामानको हेर्नुहोस् त के भइरहेछ भन्दाखेरि दिनमा 20 पटक ल्याउने, 100को त के होला र अझै धेरै नै आउँछ, दिनमा 20 पटक आउने अनि एउटा ठाउँमा डम गरेर गोदाममा राखिसकेपछि त्यसमा चाहिँ नि अब के के हुन्छ, इलिगल वस्तुहरू पनि घुसाएर त्यसलाई चाहिँ नि के गर्ने, स्मग्लिङ गर्ने त्यो अवस्था छ।
विषयमा केही
हेर्नुहोस्, त्यो त भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि त्यो कुरा बोल्नु भएको छ। नेपालले चालेको कदम एकदम ठिक छ, हामीले के अरे हामीले अनुगमन गरिरहेको छौँ, अहिलेलाई ठिक छ भनेर उनीहरूको पनि चिन्ताको विषय छ कि तपाईँलाई भन्नुहोस् न, अहिले साउथ अफ्रिकामा हाइटेक ल्याबहरू, ड्रग्स प्रशोधनको हाइटेक ल्याबहरू चाहिँ नि बनिरहेछ। त्यो भनेको के भन्दाखेरि बढ्ने क्रम छ। त्यो भनेको के भन्दा लागु औषधको कारोबार अब आउँदा दिनमा बढ्छ है, त्यो हो नि। अहिले ट्रान्जिट कहाँ बनाएको छ? हाम्रो यहाँ जान्छ कहाँ? भारत जान्छ। अहिले 5 लाख त युवाहरू त हेरोइनबाट प्रभावित भएको त तपाईँको 3 वर्ष अगाडिको डेटा छ। 5 लाख तपाईँ डेटा हेर्नुहोस्। यहाँ त हामीले 20,000को 1 ग्राम पनि किन्न सक्दैनौँ, अफोर्ड गर्न सक्दैनौँ, जाने त हुँ हो, तर भाया नेपाल भएर जाँदाखेरि यहाँ पनि त चुहावर त हुन्छ होला नि त अलिकति, त्यो चिन्ता पनि छ कि जाँदाखेरि त्यसमा लुकाएर लिएर जान्छ, हतियारै भइगयो। चुनावको बेला कुनै पर्वको बेला हतियारहरू ल्याउने र लैजाने काम भयो भने त त्यसले त ठुलो दुर्घटना गर्छ। त्यो कुराले गर्दा पनि सरकार गम्भीर भयो होला। तपाईँले भन्नुभएको कुरा अहिले यहाँबाट गएपछि म अध्ययन गर्छु।
हेर्नु होला।
हस्,
अनि मैले त्यहाँ सँगै एउटा गरिहालेँ, यो जुन इन्डियन मिडिया के अरे इन्डियन गाडीहरू नम्बर प्लेटको गाडीहरू छताछुल्ल काठमाडौँमा पनि देखिरहेछौँ, यसको चाहिँ रोक्ने केही सिस्टम
हजुर, किन छैन? छ नि त्यहाँ त नियम, भन्सारमा चाहिँ नि नियमै छ नि। त्यो त तपाईँको त्यहाँ दर्ता गर्नुपर्छ, निश्चित शुल्क तिर्नुपर्छ, त्यसका मापदण्डहरू छन्। तर पनि चोर बाटो छ नि, हेर्नु न, चोर बाटो छ।
त्यही मैले
1880 किलोमिटर त खुला सिमाना छ। बिओपीले र हाम्रो चाहिँ नि एएफपीको चाहिँ नि बोर्डले मात्र त्यसलाई निगरानी गर्न त कहाँ सक्छ र, सक्दै सक्दैन। उही हो, हाम्रो सक्रियता बढ्यो भने त्यो कन्ट्रोल गर्न सकिन्छ होइन। अब सक्रियता, अब प्रायोरिटी फेरि विभिन्न क्षेत्रमा छ कि इन्डियन गाडीलाई मात्र हेर्ने भने त प्रायोरिटी त हुँदैन। शान्ति सुरक्षाको कुरा अहिले फेरि यति भनरेबल छ। यो तपाईँको यो यहाँलाई म जानकारी गराउँ, यो अहिले चाहिँ नि आत्महत्याको जुन रेट छ नि, हेर्नुहोस् है, आत्महत्याको रेट अहिले यो बढेको यति बढिरहेछ। जापानले त यो तपाईँहरूले मलाई सोध्नु होला जस्तो लागेको थियो, यो आत्महत्या त अहिलेको एकदम जल्दो बल्दो छ नि, 3-4वटा घटना त अहिले नै भयो। तपाईँको जापानमा त एक्लोपना मन्त्री, लोनलेस मिनिस्ट्री नै छ, अहिले मन्त्री छ। युके अब तपाईँहरूलाई पनि अचम्म लाग्ला, त्यत्रो विकसित मुलुकको युवाहरू अहिले यो सोसियल मिडियाले गर्दा 68% अमेरिकन र बेलायती युवाहरू चाहिँ नि एक्लोपनको शिकार भएको छ। हेर्नुहोस्, अब तपाईँलाई मैले भने जापानमा त मन्त्रालय नै छ, एक्लोपन मन्त्रालय। त्यसले गर्दा यी कुराहरू धेरै गम्भीर छन्। हामी पनि सोसियल मिडियामा एकदमै तपाईँको ऊ छैनौँ कि अनुशासित छैनौँ। हेर्नुहोस्, जे पनि लेखिदिन्छौँ अनि त्यसले गर्दा चाहिँ सोसियल हार्मोनी पनि बिग्रिन्छ। मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि एकले अर्कालाई मार्न तयार हुन्छन् होइन। त्यसले यो अवस्था भएको हुँदा पनि नेपाल प्रहरीको बहुआयामिक जिम्मेवारी भएको हुँदा कुनै एउटै ठाउँमा मात्र टेकेर यही क्षेत्रलाई नै सफा गर्छु भन्ने अवस्था छैन अहिले।
सर, जस्तो अहिले त्यो एक्लो पछि सामाजिक सञ्जाल यसरी बिग्रेको छ होइन, जस्तो यो सामाजिक सञ्जाल यसरी बिग्रिएको छ कि जस्तो तपाईँहरू बोल्नु, तपाईँले एउटा अब पूर्व सुरक्षाकर्मी भएर अहिले अभियन्ताको रूपमा यहाँ बोलिराख्नु भएको छ, तपाईँहरूले बोलेको हामीले 18 सेकेन्ड राखिदिन्छौँ होइन कुनै शब्द।
हजुर,
अब हामी राख्ने गल्ती हो कि तपाईँहरू बोल्ने गल्ती हो? यसले गर्दाखेरि सामाजिक सञ्जाल अथवा परिवार धेरै बिग्रियो कि त्यो 18 सेकेन्डले पुरै मूल्याङ्कन गरिदिन्छ।
हो,
खासमा के हो, कसरी नियन्त्रण गर्ने हो?
18 सेकेन्ड भने के भन्दा तपाईँले साँचो खबर भन्दा यो मेरो केशव अधिकारीको ऊ होइन, यो अभिव्यक्ति, यो बेलायतको विद्वानहरूको यो चाहिँ सर्वे हो। के भन्छ भने सत्य समाचार भन्दा असत्य त्यस्तै सनसनी फैलाउने समाचार 6 गुणा दौडिन्छ अरे कि। सत्य समाचार भन्दा असत्य समाचार सेन्सिटाइज गर्ने समाजलाई 6 गुणा बढी दौडिन्छ अरे, यो एउटा अध्ययनले देखाएको छ। अब त्यही हो अहिले भ्युज र लाइकको लोभमा अहिले त झन् त्यो मोनिटाइज भएको छ होइन। होइन, गरी खानेलाई आउनुपर्छ पैसा, किन होइन, मेहनत छ नि त त्यसमा। तर त्यो मेहनत चाहिँ नि त्यो सही अर्थमा चाहिँ नि देखिनु पर्यो।
यसलाई नियन्त्रण गर्नु आवश्यक छ कि छैन?
हजुर,
जस्तो एकदम रिल राखेर सानो सानो क्लिपहरू राखेर जसरी चाहिँ भ्रम सर्ने काम पछिल्लो समय भइरहेको छ, हामीबाटै भनौँ न, तपाईँहरू बोल्नेहरू पनि त्यसरी बोलिदिनुहुन्छ होइन, अलिकति भाइरल हुने टाइपले।
छ छ छ छ एकदम छ छ।
हामी राखिदिने पनि त्यसरी राखिदिन्छौँ भनेपछि यसले सरकारलाई नियन्त्रण गर्नु आवश्यक छैन।
सुन्नु न, मैले दिनमा एभरेजमा 7-8 वटा मिडियामा बोल्छु। एउटा मिडियामा पनि हेर्नुहोस् मैले त्यस्तो शब्द व्यक्त गरेको कहिले गर्दिनँ म। हामी त जिम्मेदार हो कि हामीले बोलेको अर्थ राख्छ। हेर्नुहोस्, मसँग बोल्ने हो भने मसँग तपाईँले जिब्रो टोक्ने खालका चाहिने सामग्री पनि छ मसँग, तर म त्यसरी बोल्न सक्दिनँ। म हेर्नुहोस्, तपाईँले जिब्रो टोक्नुहुन्छ, त्यो मैले बोलेँ भने तपाईँको 10 मिनटमा मलाई लाग्छ हजारौँ चाहिँ नाग्छ 10 मिनटमा, तर त्यसरी त बोल्न त मिलेन नि होइन। त्यसले गर्दा हामी तपाईँहरूलाई पनि त होइन एउटा मर्यादाले बाँधिनु भएको छ नि होइन, तपाईँहरूलाई पनि अनुशासन लाग्छ, त्यो छ। तपाईँले भनेको कुरा एकदम साँचो हो, गलत छैन।
Thank you so much.
हस्, धन्यवाद।
त्यो मैले अघि भनेको प्रोभिजनमा चाहिँ 9 किलोमिटरसम्म यता गाडी ल्याउन दिने।
ए दिने भनेको छ। ए यो पहिला पनि हुन्थ्यो कि बिचमा रोकिने बन्द गर्ने, त्यस्तै छ, रोकेको हेर्नु न।
ए इन्डियनहरू खुसी भएर जाँदैछ।